यो चाहिँ राङभाङ गोपालधारा ग्राम पन्चायत अन्तर्गत मजुवा बस्ती राङभाङ भनेर चिनिने। यहाँ चाहिँ गाउँलेहरूद्वारा नै बाटो मर्मत कार्यहरू धेरै विगतको वर्षमा पनि उहाँहरूले गरेकै थियो। अन्त आज चाहिँ अलिकति यो बाटोलाई अलिक ठुलो बनाउने कार्य चलिरहेको छ। यो चाहिँ मलाई जस्तो लाग्छ यो पनि बर्खाको टाइममा पनि यो वाल पनि यो राङभाङ मजुवा बस्तीकै सम्पूर्ण गाउँका मानिसहरूद्वारा नै यो बाटो निर्माण साथै मर्मत कार्य गरिरहेको।
नमस्कार, म सरोज तामाङ, मिलन संघ युथ क्लबको प्रेसिडेन्ट र हाम्रो क्लबद्वारा आज पनि हामीले यो सोसियल वर्क भनौँ, हामीले यो काम त हामीले हरेक वर्ष गर्दै नै आएका छौँ र यो साल पनि हामीले यो सुक्खा महिनामा नै हामीले यो डोजर लिएर यो रोड क्लियर गर्ने काम गरिरहेका छौँ। र अहिलेसम्म हामीलाई कुनै पनि कन्सर्न डिपार्टमेन्टले अहिलेसम्म केही नगरिदिएको कारणले गर्दाखेरि चाहिँ हामीले बार बार यो काम गर्न बाध्य भइरहेको छौँ। र कुनै पनि डिपार्टमेन्टले होस् या हाम्रो पञ्चायत थ्रु होस्, जहीँबाट भए पनि हाम्रो यो गाउँमा यो बाटोको जति पनि असुविधा छ हामीलाई, यो चाहिँ झट्टभन्दा झट्ट हाम्रो यो कुनै डिपार्टमेन्टले सुनिदिया जाओस् भन्ने म नम्र निवेदन गर्दछु।
र नमस्कार, विशेष गरिकन म यसै गाउँको एउटा वृद्ध बासिन्दा हुँ र धेरै अगाडिदेखिको चाहिँ हाम्रो गाउँमा यो गाडीको बाटोको चाहिँ असुविधा हो र केही वर्ष अगाडि मात्रै यहाँनिर मनरेगाको कार्यक्रम मार्फत अलिकति बाटो चाहिँ बन्यो, तर पनि यो बाटो मतलब आधा भन्दा पनि अझ कम्ती छ सोलिङ भएको र यहाँदेखि जति पनि ओह्रालो जति चाहिँ कटिङ मात्रै डोजरले कटिङ मात्रै गरेर एउटा गोरेटो मात्रै बनिएको छ र पनि हिउँदो महिनामा अलिअलि गाडी कुदाउनु पनि हामीलाई एकदमै असुविधा छ। र आज पनि हामीले माथिबाट जति पनि ब्लक भएको जग्गाहरूमा चाहिँ कटिङ गरेर आज श्रमदानहरू गरेर हामीले गाउँकै मान्छेहरूले पैसा उठाएर यो जेसिबी लगाएर चाहिँ बाटो खोल्ने काम गर्दैछौँ। र विशेष गरी यो चाहिँ हिउँदे बाटो मात्रै छ, यो ओह्रालो चाहिँ हिउँदमा मात्रै अलिअलि गाडी कुद्छ दुःख सुख र जग्गा जग्गा ब्लक भएको त्यो खोल्नुको लागि चाहिँ हामी यहाँनिर आज जुटिएका छौँ। र यो चाहिँ विशेष गरिकन मिलन संघ युथ क्लब यो गाउँको एउटा क्लबका भाइहरू मसिनो भाइहरूले को तत्त्वावधानमा चाहिँ यो कार्यक्रम भएको र अगाडि पनि हामीले दुई तिनपल्ट धेरैपल्ट माथि खोलामा पनि हामीले पुल बनायौँ एउटा गाडी हिँड्नेसम्म, त्यसो गर्दा वल्लोपट्टि त्यसो गर्दा गर्दा हामीले चाहिँ यहाँनिर सालै पछि गर्दै आएको हौँ। र विशेष गरिकन चाहिँ म के भन्न चाहन्छु भने आज यो मिडिया मार्फत हाम्रो गाउँलाई चाहिँ अलिकति सरकारले पनि नहेरेको जस्तो अनुभव भइरहेको छ, किनभने अन्य अन्य जग्गातिर त धेरै अप्ठ्यारो अप्ठ्यारो जग्गा पनि गाडी पुगिसक्यो, हाम्रोमा चाहिँ अधुरो अधुरै छोडिएको छ। र कुनै पनि डिपार्टमेन्टहरूले चाहिँ हाम्रो गाउँलाई पनि मध्यनजर राखिदियो दिया जाओस् भन्ने म अनुरोध गर्दछु। र हाम्रो गाउँको हालत यस्तो छ, दुःखै बिमार हुँदाखेरि पनि स्ट्रेचरमा बोकेर लानुपर्ने अवस्था अझै पनि छ। यो अहिलेको यो 2025 लागिसक्यो र पनि यस्तो अवस्था छ। र हजुरहरूले कृपया हाम्रो गाउँलाई पनि मध्यनजर राखिदिनुहोस् दिया जाओस् भन्ने अनुरोध गर्दछु। र भन्नुपर्ने कुरा थुप्रै छ समस्याहरू त, तर आज समय कम्ती भएकोले गर्दा यतिमै म समाप्त गर्दछु यी मेरो वक्तव्य।
नमस्कार, म रतन छेत्री, मिलन संघ युथ क्लबको सेक्रेटरी। र आज हामीले यो जेसिबी जुन चाहिँ सोसियल वर्कको लागि गरिरहेछौँ, यो हामीले आज मात्रै होइन, धेरै अगाडिदेखि गर्दै आएको। हामीले कतिवटा पुलहरूदेखि लिएर बाटो क्लिनिङदेखि लिएर यो साइडको कटिङहरू पनि गर्दै आएको, गर्दैछौँ अहिलेसम्म पनि।
र अब यो सोसियल मात्रै गरेर चाहिँ हाम्रो एरिया ठुलो भएकोले गर्दाखेरि हामीलाई कभर गर्नु एकदमै गाह्रो पर्छ, किनभने हामी गाउँको मान्छे गरी खानुपर्छ। अब गाई बाख्रा कसै रोजीरोटीमा हिँड्छ, त्यसरी नै घर गुजारा गर्नुपर्छ। र अब हामीले जति सक्दो त हाम्रो साइडबाट गरी नै रहेछौँ सोसियल, र अलिकति कन्सर्न डिपार्टमेन्टले पनि हामीलाई यसो यो गाउँको लागि हेरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई। र हाम्रो आइमार माथि सिमाना बजार हो, हेल्थ सेन्टर पनि सिमाना बजारै हो, र हाम्रो गाउँमा चाहिँ प्राइमेरी स्कुल र आइसिडिएसहरू पनि छ। र जति पनि एमआरसापको रासिनहरू ल्याउँदाखेरि चाहिँ अब सुक्खा महिनामा त दुःख सुख हामी यहाँसम्म गाडी लिएर रासिनहरू ल्याउँछौँ, तर रेनी सिजनमा चाहिँ के हुन्छ भने यहाँसम्म गाडी आउँदैन, आधा बाटोसम्म सोलिङ छ, यहाँ अब तल गाउँको फेससम्म गाडी पुग्दैन। त्यसले गर्दाखेरि अहिलेको जमानामा पनि अब हामी आधी बाटोबाट चाहिँ रासिन बोकेर नै खाने सिचुएसन छ। र अब गरेको छैन भन्नु पनि हुँदैन, किनभने पञ्चायतले योपालि पनि 500 मिटर जस्तो चाहिँ झन्डै भयो सोलिङ। अन्त अझै पनि हाम्रो ओह्रालो 1 किलोमिटर जस्तो चाहिँ सोलिङ हुनु बाँकी नै छ। र त्यो चाहिँ अब छिटो भयो भने, कहीँबाट भयो भने चाहिँ हामीलाई धेरै सुविधा हुन्थ्यो जस्तो लाग्छ।
तपाईँहरूको गाउँमा चाहिँ तपाईँको चाहिँ 100 डेजै भएको है पहिला, सबभन्दा पहिला बाटोको काम चाहिँ नरेगा है?
यो अब हाम्रो 100 डेजले मात्रै बनेको, यो दुईपल्टको 100 डेज 15-15 लाख गरेर 30 लाखको काम भएको।
30 लाखको भएको है।
30 लाखले 1 किलोमिटर अलिकति बेसी जस्तो कभर गर्यो।
तपाईँको गाउँमा चाहिँ मेन चाहिँ बाटोको मात्रै समस्या हो कि अन्य पनि केही समस्या छ?
समस्या त अरू पनि छ, अब जस्तै कम्युनिटी हलको बस, हाम्रो यो क्लबको हामी मिटिङ गर्छौँ घर घर घुमेर, अहिलेसम्म हाम्रो मिटिङ गर्ने घर घरै पनि छैन। अन्त धेरै छ र त्योभन्दा सब मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो बाटो हो, बाटो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ अहिले।
बाटो है पहिला। सुक्खा दिनमा चाहिँ तपाईँहरू हिँड्नु सक्छ, बर्खामा चाहिँ अलिक असुविधा।
सुक्खा दिनमा चाहिँ अब यहाँबाट दुःख सुख फोर व्हिल गाडी पिकअप चाहिँ अब यहाँबाट दुःख सुख चल्छ। अब जस्तो बिमारीहरू हुँदाखेरि चाहिँ एकदमै प्रब्लम हुन्छ, जस्तै कार्जेहरू हुँदाखेरि अब सौदा त ल्याउनु पर्यो, बिहाबटुलको सौदाहरू ल्याउँदा पनि आधी बाटोबाट बोकेर आउनुपर्ने सिचुएसन हुन्छ क्या।
तपाईँको यहाँको तपाईँको यो बाटोले कतिवटा गाउँ जोडिन्छ?
यो बाटोले हाम्रो तिनवटा गाउँ चाहिँ कभर गर्छ, मुख्य गाउँ हाम्रो मजुवा र बिचडाँडा, यता जौबारीलाई पनि कभर गर्छ चारताल।
कुन कुन गाउँ? तपाईँको यो चाहिँ स्टुडेन्टहरू चाहिँ यहाँबाट चाहिँ कहाँ कहाँ पढ्ने छ विशेष गरी चाहिँ?
स्टुडेन्टहरू सुकिया, कसै दार्जिलिङ, मिरिकहरू पर्छ र प्राय प्राय अब यहाँबाट गाडी कन्टिन्यू छैन, बाटो नै प्रब्लम छ। त्यसले गर्दाखेरि प्राय प्राय स्टुडेन्टहरू चाहिँ सुकिया कि त दार्जिलिङ यता मिरिकतिरै निक्लिनु करै पर्छ। अहिले त्यस्तै छ, बाहिर बाहिर नै निकालेर पढाउँछ नानीहरूलाई। उहाँले पनि लास्ट इयरमा अलिकति त्यो सोलिङ त गरिदिनु भयो, तर त्यही एमाउन्टले हामीलाई सफिसियन्ट हुँदैन। एकदमै गाउँ ठुलो, एमाउन्ट कम्ती आउँछ पञ्चायतमा, त्यही भएर चाहिँ अलिकति साह्रै पर्छ गर्नु चाहिँ गर्दैछ नै छ, त्यति नै भन्न चाहन्छु।
नमस्कार, म पासाङ डुक्पा, राङभाङ गोपालधारा ग्राम पञ्चायतको एउटा उपप्रधान, साथै संसद नम्बर 2 को मेम्बर पनि हुँ। र आजसम्म हाम्रो चाहिँ अब 5वटा गाउँ चाहिँ यति साह्रो ठुलो छ, जसमा चाहिँ 3टा आइसिडिएस पर्छ र अब उहाँले भनेको जस्तो अब रासिनहरू त सिमानामा छ। त्यो कारण अब मैले सक्ने जति पञ्चायत थ्रुबाट ल्याउनु जति मैले एउटा गाउँलाई मात्रै हेरेर हुँदैन, 5वटा गाउँलाई कभर गर्नुपर्छ। तसर्थ मैले 3टा गाउँ कभर गरेर 4टा गाउँ कभर गरिसकेँ र आउँदो दिनमा 5वटा गाउँलाई दिनु छ, त्यो पनि भइरहेछ र आउँदो दिनमा गर्दै जाउँला होइन। तर पनि अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब पञ्चायतमा चाहिँ अलिक फन्ड कम्ती आउँदो रहेछ। तसर्थ अब यो चाहिँ विभागहरूले नै हेरिदियो भने चाहिँ हामीलाई राम्रो हुन्छ, किनभने यहाँ हामीले तकरिबन 6 किलोमिटरको डिस्टेन्स कभर गर्नुपर्छ, त्यत्रो त पञ्चायतले त गर्नु सक्दैन जहाँसम्म लाग्छ। म 15 वर्ष पञ्चायतमा बसे पनि मलाई साह्रै पर्छ जस्तो लाग्यो। तसर्थ अब आज हामीले युथ क्लबले गर्दैछौँ, युथ क्लबको म मेम्बर पनि हो र अब जति पनि पाखाबाट पनि सपोर्टहरू गर्नुभयो, यो कार्यमा सपोर्ट गर्नुभएको छ पाखाबाट, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अब हाम्रो भाइ आउनुभएको छ, रिपोर्टर भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो सोसियल वर्कमा उहाँले पनि दिन कभर गरेर आइदिनु भयो, उहाँको पनि पहिला पनि आइदिएको।
पहिला पनि आइदिएको कभर गरिदिएको।
र हामी चाहिँ यो सोसियल वर्क चाहिँ हर साल नै गर्छौँ, किनभने यो बाटो मात्रै नभएर नाला झोडादेखिको लिएर रोडमा झोडीहरू आएको हुन्छ, त्योहरू खडाइहरू गर्छौँ। यो इलेक्ट्रिसिटीको बाटोमा पनि त्यस्तै भइरहेको हुन्छ, त्योहरू पनि गर्छौँ। र यति भन्दै अब मेरो